कस्तो भने फिल्मभन्दा पनि एउटा थिएटरमा एउटा स्टोरी हेरे जस्तो होइन, जुन चाहिँ नेपालको जुन ३०० वर्ष अगाडि चाहिँ जुन कल्चर थियो, त्यसलाई चाहिँ रियालिटी देखाएको छ यो फिल्ममा। मजा आयो क्या, जुन खालको चाहिँ डाइरेक्टरले एउटा सानो सानो कुराहरू सोचेर चाहिँ हरेक चिजको म्यानेजमेन्ट गरेर यो फिल्म बनाएको छ। हरेक चिजका जस्तै पुरानो चिजहरू होइन, चिया खाने भाँडादेखि लिएर तपाईँको हरेक क्यारेक्टरहरू पनि एकदम मिल्दोजुल्दो छ क्या। त्यहाँको एकदमै त्यहाँको त्यो जुन एक्टिङहरू छ चाहिँ एकदमै रियालिटी क्या, एकदम रियालिटी एक्टिङहरू छ। अब मान्छेले यसलाई फिल्म र एउटा अर्कै किसिमको डान्स फाइट हुन्छ होला भन्ने हिसाबले आएर हेऱ्यो भने त्यति मजा नआउला, तर एउटा यो चाहिँ स्टोरी हो र यो चाहिँ रियालिटी स्टोरीबाट, रियालिटी स्टोरीको बेसमा एउटा फिल्म बनेको छ भन्ने हिसाबले जसले बुझेर आउनु भएको छ, अत्यन्तै चाहिँ यसलाई इन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ अत्यन्तै इन्जोय गरेँ, एकदमै राम्रो लाग्यो। यसको क्वालिटी, भिडियो खिच्ने तरिका, यसको सिन, ब्याकग्राउन्ड, क्यारेक्टर सबै एभ्रिथिङ दामी लाग्यो मलाई।